अ र आबाट आउने सम्पूर्ण सपनाको फल बताउँदै जानेछु। अवश्य पनि ध्यान दिएर सुन्नुहोला। यदि सपनामा तपाईँले कुनै पनि अङ्क देख्नुहुन्छ भने त्यसलाई शुभ र विजयको प्रतीक मानिएको छ। अथवा अङ्कबाट बनेका कुनै त्यस्ता सङ्ख्याहरू देख्नुहुन्छ भने तपाईँलाई भाग्य वृद्धि हुनेछ, तपाईँको भाग्यमा वृद्धि हुनेछ भने सपनामा अङ्कुश देख्नुहुन्छ भने जीवनमा तपाईँलाई शिथिलता अथवा केही न केही असमर्थता तपाईँलाई जनाउनेछ। आँगन, आफ्नो घरको आँगन देख्नुहुन्छ भने यसलाई पनि अशुभ मानिएको छ, किनकि तपाईँले जीवनमा अङ्कुश अथवा घरको आँगन देख्नुहुन्छ भने यसलाई अशुभ या आफूलाई असमर्थता, कुनै चिजमा तपाईँ आफूलाई कमजोरी भएको महसुस गर्न पाउनुहुनेछ, त्यस्तो अशुभता मानिएको छ। अथवा यदि अरूको घरको आँगन देख्नुहुन्छ, आफ्नो घरको आँगन देख्नुहुन्छ भने यसलाई अशुभ मानिएको छ भने आफ्नै घरको आँगन देख्नुहुन्छ भने त्यसलाई भने केही शुभ मानिएको छ। अर्काको आँगन देख्नु शुभ, आफ्नो आँगन अशुभ मानिएको छ भने यदि अङ्गभङ्ग, तपाईँले आफ्नै शरीरको कुनै अङ्गभङ्ग भएको, काटिएको देख्नुहुन्छ भने तपाईँलाई अत्यन्तै अनुकूल अथवा शुभ समाचार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, यसलाई शुभ मानिएको छ। आफ्नो अङ्ग काटिएको देख्नुलाई शुभ मानिएको छ। अङ्गभङ्ग अरू कसैको देख्नुहुन्छ भने त्यो दुर्घटनाको सूचक हो, फेरि अरूको काटिएको राम्रो मानिँदैन। त्यस्तै गरेर सपनामा तपाईँले अङ्गुठी देख्नुहुन्छ, अङ्गुठी लगाएको देख्नुहुन्छ अथवा तपाईँलाई कसैले अङ्गुठी दिँदै गरेको छ भने यो शीघ्र विवाहको सङ्केत हो। तपाईँलाई शीघ्र तपाईँको विवाह हुन सक्छ अथवा प्रेममा तपाईँलाई सफलता मिल्न सक्छ या वैवाहिक जीवनमा तपाईँलाई सुख बढ्न सक्छ। त्यस्तै गरेर सपनामा तपाईँले कसैको अन्त्येष्टि देख्नुहुन्छ भने अथवा कसैको मृत अवस्थामा अथवा कोही मर्दै गरेको देख्नुहुन्छ, मरेको देख्नुहुन्छ भने त्यस्तो मरेको व्यक्ति देख्नु मनोवाञ्छित सिद्धि अथवा आयु वृद्धि भनिएको छ। तपाईँले कुनै अन्धा एउटा कूप देख्नुहुन्छ, अँध्यारो एउटा कुवा देख्नुहुन्छ भने त्यसको लागि अत्यन्तै तपाईँलाई नोक्सान मानिएको छ। तपाईँले सपनामा कुनै कुवा, कुनै खाल्टो या खाडल त्यस्तो देख्नुहुन्छ भने धन सम्पत्ति नष्ट हुने, हराउने खालको सङ्केत मानिएको छ। त्यस्तै गरेर सपनामा तपाईँले कुनै अन्धालाई देख्नुहुन्छ, नेत्रहीनलाई देख्नुहुन्छ भने पनि त्यो पनि एउटा कष्टप्रद स्थिति मानिन्छ। सपनामा अलिकति तपाईँले कुनै अँध्यारो सिन, अँध्यारो दृश्य देख्नुहुन्छ भने पनि यसलाई अशुभ मानिएको छ। अवश्य आजको बसाइमा पुरै सपना सुनाउन मैले भ्याइनँ, जति भ्याउँदै जान्छु म तपाईँलाई क्रमशः सुनाउँदै जानेछु। 3 मिनटभित्रमा जति अटाउँछ त्यति मैले भन्दै जानेछु। आजको बसाइमा यति नै। अर्को भिडियोमा तपाईँलाई अरू अन्य जानकारी लिएर फेरि आउनेछु। सपनाको भिडियोमा अब लगातार राख्दै जानेछु। धेरै जानकारी तपाईँले पाउनुहुनेछ। सपनामा जे जस्ता देख्नुहुन्छ सुरुदेखि तपाईँले अदेखि अथवा आदेखि अम अहसम्म र कदेखि ज्ञासम्मका मैले तपाईँलाई पुरा सिरियल बाई सिरियल बताउँदै जानेछु। हवस् त, धन्यवाद।